म पनि छोरी नै भनौँ, मलाई चाहिँ जहिले पनि बोलाएर आजको दिनमा चाहिँ जहिले पनि खाना दिनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ मम्मीको भन्दा पनि धेरै ठुली आमाको याद आउँछ क्या।
अघि न पत्थर पल्टा था।
वासु।
48 किलो तो 50 किलो तो मैक्सिमम।
फाइनली मेहेन्दी यस्तो वाला लाग्यो, धेरै राम्रो लागेको छ। वाउ। हेलो एभ्रिवान, नमस्ते, गुड आफ्टरनुन सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 3 बज्यो अनि 3 बजीदेखि चाहिँ मैले भ्लग सुरु गर्दैछु। अनि आजको मौसमको कुरा गर्नुहुन्छ भने पानी पर्ला पर्ला जस्तो गरेको छ, कति कति बेलामा पानी छिटाइराखेको छ, कति कति बेलामा घाम लागेको छ, कति कति बेलामा बादल राखिरहेको छ, त्यस्तै छ। अनि म चाहिँ अहिले खान्छ जाँदैछु। खान्छ किन जाँदैछु भनेपछि दुध ल्याउनु पर्ला अनि मेहेन्दी लगाउनु जाँदैछु। यो मेहेन्दी चाहिँ मैले अस्ति न साउनको महिनामा लिएर राखेको थिएँ। अनि ठ्याक्कै भोलि चाहिँ तिज, आज चाहिँ दरखाने दिन। अनि तिजको त्यति धेरै तयारी नभए पनि, तिज नमनाए पनि मेहेन्दी चाहिँ लगाइदिइहालौँ भनेर चाहिँ मैले चाहिँ तिजको मेहेन्दी लगाउनु जाँदैछु। तर बहिनी हुन। अनि देश तथा विदेशमा हुने सम्पूर्ण सबैजना नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजनालाई चाहिँ ह्याप्पी तिज है एडभान्समा। तिज चाहिँ भोलि हो, आज चाहिँ दरखाने दिन हो। अनि सबैजनाले चाहिँ के भन्नुहुन्छ भनेपछि महिलाहरूको मात्रै चाडपर्व भनेर भनिन्छ, तर पनि त्यसमा चाहिँ म चाहिँ पुरुषहरूलाई पनि जोड्देँ। त्यही भएर बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई ह्याप्पी तिज, राम्रोसँग डर खानु होला, राम्रोसँग मनाउनु होला। तिज जहाँ जस्तो भए पनि माइत जानु होला, टाढा भएको चेलीबेटी चाहिँ नाच्नु होला, सुख दुःख एकअर्कामा साटासाट गर्नु होला। अनि आफूसँग जे छ त्यही लगाउनु होला, अरूसँग चाहिँ देखासेखी गरेर अरूसँग कम्पिटिसन गरेर चाहिँ ऋण कारी कारी हुन्छ कि के के गरी गरी हुन्छ कि लगाउने काम चाहिँ नगर्नु होला। त्यसले यस्तो लगायो मैले यस्तो लगाउँछु भन्ने काम चाहिँ नगर्नु होला। अनि आज चाहिँ डर खाने दिन, डर खाने दिनमा चाहिँ मैले जहिले पनि मेरो प्यारी प्यारी ठुली आमालाई चाहिँ सम्झिन्छु, किनभने चाहिँ त्यहाँ ठुली आमाले चाहिँ घिउमा पकाएको भात अनि गेडागुडी फलफुलहरू खान दिनुहुन्थ्यो। आजको दिनमा चाहिँ सधैँ बोलाएर जहिलेदेखि म थाहा पाउने भएँ तहिलेदेखि नै अहिलेसम्म म घरमा भयो भने चाहिँ, नेपालमा भयो भने चाहिँ त्यहाँ ठुली आमा चाहिँ मलाई जहिले पनि बोलाएर चाहिँ खाना दिनुहुन्थ्यो। अनि त्यहाँ ठुली आमालाई चाहिँ धेरै धेरै माया, अनि दिदी बहिनीहरूलाई पनि धेरै धेरै माया, धेरै धेरै सम्झना। हुन त मम्मीसँगै हुनुहुन्छ, सायद त्यही भएर पनि होला मलाई चाहिँ मम्मीको तिजमा मम्मीको धेरै याद आउने, किनभने चाहिँ सँगै हुनुहुन्छ। अनि मलाई चाहिँ तिज भन्ने बेलामा अनि दर खाने बेलामा भन्दाखेरि चाहिँ मलाई चाहिँ ठुली आमाको धेरै याद आउँछ के। मेरो चाहिँ ठुली आमाको चाहिँ धेरै याद आउँछ, किनभनेपछि त्यहाँ ठुली आमा चाहिँ मैले थाहा पाउने बेलादेखि चाहिँ म सानो सानो हुँदादेखि थाहा पाउने बेलासम्म चाहिँ म घरमा हुने बेलामा चाहिँ अनि जहिले पनि त्यो घिउमा पकाएको भात, बेसार हालेर घिउमा पकाएको भात अनि गेडागुडी फलफुल माछा मासुहरू दिनुहुन्थ्यो क्या। जहिले पनि जहिले पनि कहिले पनि छुटाउनु भएन होला आफ्नो छोरीहरू, तिन बहिनी आफ्नो छोरीहरू र अनि म पनि छोरी नै भनौँ, मलाई चाहिँ जहिले पनि बोलाएर आजको दिनमा चाहिँ जहिले पनि खाना दिनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ मम्मीको भन्दा पनि धेरै ठुली आमाको याद आउँछ क्या। एकछिन चाहिँ आफ्नो बचपन र घर सम्झिँदाखेरि चाहिँ मन एकदमै भारी भयो। अनि त्यसमा चाहिँ ठुली आमालाई सम्झिँदाखेरि पनि अनि मैले भनेँ नि, मैले चाहिँ तिजको बेलामा यो दर खाने भन्ने बेलामा चाहिँ मैले चाहिँ मेरो आफ्नो जन्म दिने आमालाई भन्दा पनि बढी म ठुली आमालाई नै सम्झिन्छु होला। किन भनेपछि ठुली आमाले चाहिँ यस्तो छाप छोडिदिनु भएको छ कि मलाई चाहिँ म जति नै 5 स्टार होटलमा गएर टन्नै खाए पनि जे खाए पनि के सायद म अगाउँदैन होला कि, किनभने चाहिँ ठुली आमाले पकाएको त्यो दर नखाएसम्म चाहिँ म अगाउँदैन होला। अनि मैले चाहिँ त्यही दिमागमा आउँछ कि दर भन्ने बेलामा चाहिँ। अब खै अरू अरूलाई चाहिँ के के आउँछ दिमागमा, मलाई चाहिँ घिउमा पकाएको भात त्यही नै दर जस्तो लाग्छ। अनि मलाई चाहिँ एकदमै भारी मन भयो एकछिन चाहिँ। ओहो, के तिमीले गरेको?
अहिले
अहिले चाहिँ मैले मेहेन्दी लगाइरहेछु। मेहेन्दी चाहिँ बहिनीले लगाइदिँदैछ। अनि पानी पनि पर्ला जस्तो गरेको छ। अनि यो मेहेन्दी लगाउनु चाहिँ मलाई एकदमै रहर लाग्छ, तर आफ्नो चाहिँ मेहेन्दी लगाउने 5 पैसाको ढङ्ग छैन। त्यही पनि साउनको महिनामा मैले जानी नजानी लगाइराखेको हुन्छु प्रायः जस्तो। अनि तिजमा पनि पानी पर्ला जस्तो के भनेको थिएँ, पानी झमाझम पानी परिहाल्यो। हेर्नु न, आजभोलि चाहिँ दिन रात पानी परेछ, सताइराखेको छ अहिलेसम्म पनि।
अघि न पत्थर पल्टाउँदा।
वासु! निलु भन्ने केटी कहाँ हराइगयो यार? फाइनली मेहेन्दी यस्तो वाला लाग्यो, धेरै राम्रो लागेको छ। वाउ, हेर मेहेन्दी, मागोको मेहेन्दी हेर्न आइज, आइज आइज, मागोको मेहेन्दी हेर्न आइज। कस्तो छ? आइज माथि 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 आइज माथि। कस्तो लागेको छ मेहेन्दी? मागोको मेहेन्दी कस्तो लागेको छ? अच्छी। ल चुप्पा गरिदिनु ल, चुप्पा गरिदिनु ल, चुप्पा गरिदिनु ल। त्यस्तो होइन के, चुप्पा गरिदिनु ल गालामा। अरे भाइ तैँले गर भनेको, तैँले चुप्पा गर त गालामा, मागोलाई, मागोलाई गालामा चुप्पा गर। यसले घिनान्छ, सानैदेखि घिनान्थ्यो यसले चाहिँ, एक नम्बरको छ यो। चुप्पा गरेको त्यस्तो रे मेरो लिपस्टिक नगर नगर नचल। मेहेन्दी चाहिँ लाग्यो। वाउ, अहिले चाहिँ म घर आइसकेको छु। अनि मैले चाहिँ अघि पनि देखाएको, अनि अझै धोइसकेपछि मेहेन्दी चाहिँ यस्तो भएको छ। अनि एकदमै गाधा लागेको छ। अनि मैले चाहिँ बाबाले ल्याएको सामान ल्याउनु जाँदैछु, किनभने चाहिँ बाबा चाहिँ आज बजार जानुभएको थियो। अनि बाबाले चाहिँ सामान माथि बाटोमा छोडेर आफू चाहिँ ग्वाला जानुभएको छ अरे। त्यही भएर मैले चाहिँ सामान लिन लागेको छु बाबाको, भनौँ सबैको घरको सामान चाहिँ। बाबाको भारी, बाबाले चाहिँ आज बजारदेखि के लिनु भएको छ भनेपछि तेल लिनु भएको रहेछ एक कन्टर, अनि खिचडी मिचडी घरको सामान होला सायद। अनि हामी गाउँमा बस्ने मान्छेको चाहिँ यस्तै हो, जाँदाखेरि पनि भारी पराए जस्तो, अनि आउँदाखेरि पनि यस्तै भारी नै हुन्छ। अनि जाँदाखेरि चाहिँ बाबाले बिचरा आफ्नो टमाटर अनि तल कान्छा अङ्कलको टमाटर लगेर जानुभएको थियो, अनि आउँदाखेरि चाहिँ तेल बोकेर आउनुभएको छ। अहिले चाहिँ म बाल्टी लगेर बैगन टिप्न जाँदैछु। अनि पानी परेको थियो, पानी परेर चाहिँ रोकिएको छ। अनि उम्सो पनि त्यस्तै गरेको छ फेरि। कति कति बेलामा चाहिँ एकदमै जाडो गर्छ, जाडो जस्तै हुन्छ, कति बेलामा चाहिँ उम्सो गरेको हुन्छ। पछाडिदेखि चाहिँ हिरो आउँदैछ, गोला सोला जानु छैन साले डुल्ला। पछि पछि आउँदैछ, पछि पछि।
हेलो ज्याकी, हेलो। यो बारीमा चाहिँ माल्टा छ अनि यो माल्टा चाहिँ सुक्यो, खै किन किन आफसे आफै सुकेको छ। अनि मभन्दा अगाडि ज्याकी पुगिसक्यो। अनि यो वाला माल्टामा चाहिँ टन्नै माल्टा लागेको छ माल्टाको रुखमा चाहिँ। अनि यो साल चाहिँ एकदमै धेरै मात्रामा आएको छ यो माल्टा। माल्टा धेरै आएर पनि एकदमै झुकेको छ। हाम्रो प्रिन्सिपल सरले भन्नुहुन्थ्यो फलेको रुख चाहिँ सधैँ झुक्छ अरे के, यसरी चाहिँ सब झुकेको छ। यो रुखलाई देखेर चाहिँ मलाई चाहिँ हाम्रो प्रिन्सिपल सरले भनेको कुरा याद आयो। त्यहाँ सरले चाहिँ के भन्नुहुन्थ्यो भनेपछि फलेको रुख चाहिँ सधैँ झुकेको हुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यसले भन्न खोजेको चाहिँ जसले चाहिँ सोच ठुलो राखेको हुन्छ, केही गर्ने कोसिस गरेको हुन्छ, केही गर्ने सोच राखेको हुन्छ, अथवा कसैको मान्छेको अगाडि राम्रो काम गर्छ, त्यसै त्यसै ठुल्ठुलो सोच राखेको हुन्छ नि, त्यो मान्छे चाहिँ जहिले पनि झुक्ने गरेकै हुन्छ के। जो मान्छेसँग बेफाल्टु हुन्छ, जो मान्छेसँग 5 पैसाको दिमाग हुन्न, त्यो मान्छे झन् सिधै छार्रै म जस्तो कोही छैन भनेर चाहिँ सोच राखेको हुन्छ। बैगन टिप्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनभने चाहिँ यसको चाहिँ साइड साइडमा यसरी चाहिँ काँडा हुन्छ अनि काँडा बिच्छ भनेर चाहिँ ध्यान दिनुपर्छ। अनि बैगनमा चाहिँ यसरी जङ्गल फाल्ने भइसकेको छ। फेरि जङ्गल फाल्ने टाइमै हुन्न, अनि कहाँबाट राम्रो होला। जब बेच्ने सुरु भयो भने बेच्नेतिर मात्रै ध्यान जान्छ, बेच्नेतिर मात्रै टाइम जान्छ, अनि बिचराहरूको स्याहारै हुन्न, अनि कहाँबाट राम्रो होला भन्छु मैले चाहिँ। अनि यो साल चाहिँ एकदमै धेरै पानी पनि पर्यो। मुसाले खाइदिएर चाहिँ यस्तो पनि बनाइदिएको छ, धेरै छ यस्तो चाहिँ छानेर राख्नुपर्छ हामीले चाहिँ। जो जो राम्रो छ त्यही त्यही खाइदिएको छ कि झन् मुसाले। यो वाला खेतमा पनि काँक्रा एकदमै झाँगेको छ। यो चाहिँ नाम्रे काँक्रा हो। यो यसमा चाहिँ न हामीले मल हालेको, न यसलाई रोपेको, न यसलाई चाहिँ ठ्याङ्रा लगाइदिएको, त्यही पनि यहाँदेखि चाहिँ दुई चारवटा काँक्रा चाहिँ निकालिसक्यौँ। अनि यहाँ छ अलिअलि बैगन, यो बैगनलाई टिपिदिन्छु, ठप्पन हुन्छ।